Hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। यस्तो दामी लागिरहेको छ बादल गाइजहरू, ओ my God है, के भन्नु र गाइजहरू। हेर्नु त, यस्तो हेर्नु न, छेन्द्रा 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 भएर लागिरहेको छ है। यस्तो झन् पहेँलो घाम, अहिले अलिक पहेँलो हुने बेला भएको छैन नि त, माथिबाट पहेँलो घाम लाग्दाखेरि यस्तो बबाल देख्छ क्या गाइजहरू होइन। ल हेर्नु त, हाम्रो क्युपिपको नजारा यस्तो दामी भइरहेछ है। अनि सो गाइजहरू, च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गराउन नबिर्सिनु होला है। मेरो च्यानलमा चाहिँ मोरिससबारे डेली रूपमा भ्लगहरू आउने गर्छ। आज चाहिँ ड्युटीबाट छिटो आयो, आज पनि भोलि पनि छिटो आइन्छ गाइजहरू, किनकि आज चाहिँ खासमा छिटो नहुने हो हाम्रो है, 8 घन्टाको 8 घन्टै हुने हो सन्डे स्याटरडेको है। बट आज पऱ्यो पब्लिक होलिडे गाइजहरू। कतिको छुट्टी थियो होला आज पब्लिक होलिडेमा, किनकि यहाँ छुट्टी दिन्छ है, कतिलाई डबल सेलेरी दिन्छ है, मतलब कि आज एक दिनको है गाइजहरू। फेरि है आज जस्तै 500 रुपियाँ छ भने 1000 रुपियाँ दिइरहेको हुन्छ कतिलाई है। राम्रो राम्रो कम्पनीहरूले डबल त्रिपलसम्म हुँदो रहेछ है, तर हाम्रो चाहिँ छैन गाइजहरू, त्यस्तो केही छैन है। प्रायः पब्लिक होलिडेमा छुट्टी पनि हुन्छ मान्छेहरूको, हाम्रो छुट्टी, हाम्रो पब्लिक होलिडे पऱ्यो भने चाहिँ यदि यसरी नै होइन अलिकति छिटो हुन्छ क्या, हाफ डे हुन्छ, मतलब कि बिहान 7 बजीदेखि होइन 12:30 बजीसम्म 1 बजीसम्म हुन्छ क्या। आज हाम्रो 1 बजीसम्म भएको थियो होइन गाइजहरू। त्यस्तै छ गाइजहरू, के गर्नु अब होइन, ड्युटी गर्नु पऱ्यो। भोलि सन्डे चाहिँ हाम्रो जहिले छिटो छुट्टी हुन्छ है हाम्रो चाहिँ। ल हेर्नु गाइजहरू, प्लेन आउँदैछ ऊ त्यहाँनिर, देखेको छ कि छैन, कहाँ पुग्यो फेरि यार गाइज, देखिएन यार बादलले गर्दाखेरि है। यस्तै छ गाइजहरू है, सबैजनाले माया सपोर्ट गरिदिनु होला है। धेरैजनाले सपोर्ट गरिराख्नु भएको छ गाइजहरू, त्यसको लागि thank you so much भन्न चाहन्छु है। टिकटक हेरेर, मेरो टिकटक भिडियो हेरेर को को आउनु भएको छ है, सो कमेन्ट सेक्सनमा होइन भन्नु होला गाइजहरू है। टिकटकबाट आउने साथीहरू है, सबैजनालाई thank you so much भन्न चाहन्छु है गाइजहरू। अनि हाम्रो एकजना ब्रदरले भन्नुभएको रहेछ है, मोरिससको लागि होइन, मोरिससको वर्क पर्मिट भिजा छुट्टा छुट्टै हुन्छ कि एउटै हुन्छ भन्नुभएको रहेछ है। यस्तो हुन्छ ब्रदर, मोरिसस आउनको लागि है तपाईँको भिजा चाहिँ अब पासपोर्टमा अरूको त होइन, पासपोर्टमा चप लागेर आउने हो गाइजहरू, तर मोरिसस आउनको लागि चाहिँ पासपोर्टमा चप लाग्दैन होइन। यसको भिजा भनेकै होइन त्यो वर्क पर्मिट भन्दो रहेछ क्या है। हामीलाई पनि कन्फ्युज बनायो, जस्तै अब होइन हामी नेपालमा हुँदा पनि लु तिमीहरूको भिजा झऱ्यो होइन, लु अब तिमीहरू रेडी हो पैसा टिपाएर होइन टिकटको लागि पैसा निकाल भन्ने कुरोहरू गऱ्यो होइन, ल हामीलाई पठाइदियो भनेर हामीले भन्दाखेरि है वर्क पर्मिट पठाइदियो। अनि अब म त फर्स्टचोटि अब आउन लागेको विदेश गाइजहरू, अनि म पुरानो पुरानोहरूलाई पनि सोधेँ होइन, यो त वर्क पर्मिट हो होइन, वर्क पर्मिटले के काम गर्छ त त्यो मलाई राम्रोसँग थाहा थियो होइन, तर पनि सोधेँ होइन, यो त वर्क पर्मिट हो, भिजा भनेको त पासपोर्टमा चप लागेर आउँछ भन्ने कुरोहरू भयो। अनि हामीले फेरि होइन अब कन्सल्टेन्सी मेन पावरलाई सोध्यौँ होइन, यो त अनि वर्क पर्मिट मात्र हो अनि भिजा हाम्रो खोइ भन्दाखेरि होइन त्यो देशको लागि यसले नै काम गर्छ भन्ने कुरोहरू गर्यो क्या है। यहाँको चाहिँ है तपाईँको वर्क पर्मिटले नै सबै थोक गर्छ है। अब यसमा हाम्रो पासपोर्टमा चप लाग्दैन है, पासपोर्टमा लाग्ने भनेको होइन हामी जब हुन्छ नि अब इमिग्रेसनको लाग्छ है, अब सेक्युरिटी चेकिङको यताउतिको मात्र चप लाग्छ गाइजहरू है। त्यही हो गाइजहरू, वर्क पर्मिट हुन्छ। अनि वर्क पर्मिट तपाईँको होइन डकुमेन्टहरू भनेकै है वर्क पर्मिट हुन्छ तपाईँको, अनि इलेक्ट्रिक बिलहरू, इलेक्ट्रिक टिकटहरू भयो, अनि पुलिस रिपोर्टहरू भयो होइन, अनि मेडिकल रिपोर्टहरू भयो है, त्यो सबै हुने हो, श्रम स्वीकृति भयो होइन, त्यो सबै हुने हो गाइजहरू। अनि अरू केही पनि हुँदैन तपाईँको। रेसिडेन्ट पर्मिट हुन्छ अर्को मेन भनेको, यताबाट जाने भनेको तपाईँको है वर्क पर्मिट हो, अनि वर्क पर्मिट र रेसिडेन्ट पर्मिट हो। अनि तपाईँको कम्पनीको बारेमा हुन्छ है, 30वटा बुँदागत रूपमा लेखेको हुन्छ, तपाईँले काम गर्ने कहाँ तपाईँलाई होइन के कस्तो फेसिलिटी दिन्छ, सेवा सुविधा, सेलेरी कति हो, ओभर टाइम कति हो होइन, बोनस सोनस पाउँछ पाउँदैन, त्यो सब कुरो लेखेको हुन्छ है त्यसमा चाहिँ है। त्यस्तो हुन्छ गाइजहरू, छुट्टा छुट्टै हुँदैन है। यहाँको वर्क पर्मिटले नै सबै काम गर्छ है। धेरैजना कन्फ्युज भइराख्नु भएको होला है, वर्क पर्मिटले नै काम गर्छ। अब मेरो वर्क पर्मिट आएको 5 महिना भइसक्यो टिनाली कम्पनीमा भन्नुभएको रहेछ है। अब कसैलाई चाहिँ कस्तो हुन्छ भने है, अब वर्क पर्मिट आइसकेर पनि कतिलाई चाहिँ ल्याउँदैन क्या, किनकि अब होइन हुन्छ नि अब जबसम्म कि अब कन्ट्र्याक्ट हो, जस्तै अब कन्ट्र्याक्ट पुरा नभइन्जेलसम्म होइन, मतलब कि कन्ट्र्याक्ट सकिन आँटेको छ भने रोकिराखेको हुन्छ मान्छेहरूलाई है। यहाँ धेरैजना कम्पनीले पनि त्यसो गर्दो रहेछ है, कतिलाई चाहिँ कन्ट्र्याक्ट लगाउँदो रहेछ 6 महिना 1 वर्षको, अनि उहाँबाट नेपालबाट पनि त्यति नै ल्याउँदो रहेछ क्या है, त्यतिकै वर्क पर्मिट निकालेर ल्याउँदो रहेछ। अनि यहाँ ल्याएपछि चाहिँ कतिलाई रिटर्न गरिदिँदो रहेछ है, अनि कतिलाई अब त्यतिकै काम बिना राख्दो रहेछ है गाइजहरू। त्यस्तो हुन्छ है त। वर्क पर्मिट चाहिँ अलिक ढिलो नै निस्किन्छ है गाइजहरू है, कसै कसैको मात्रै छिटो निस्किन्छ है, नत्र प्रायः मान्छेहरूको ढिलै हुन्छ। तर कतिको अझसम्म पनि वर्क पर्मिट आएको छैन है, कतिको आएर पनि ल्याएको छैन है, यस्तो हुन्छ गाइजहरू। अब होइन त्यही हो, तपाईँहरूले राम्रोसँग भन्नु होला होइन कन्सल्टेन्सीहरूलाई। अब हुन्छ नि अब रिक्वेस्ट मतलब कि अब होइन।
कन्सल्टेन्सीहरूलाई दिनै पनि फोन गरेर सोध्न सकिन्छ है। अब हामीले त दिनमा 3-4 खेपसम्म फोन गर्थ्यौँ कि, हामीलाई जाने बेलामा पनि भन्थ्यो है, अहिलेसम्म तिमीहरूले होइन सबैभन्दा धेरै फोन गरेर ल्याङल्याङ गर्ने नै तिमीहरू छौ, तिमीहरू परेको छौ भन्थ्यो कि हामीलाई। हामी 5 जनाको ग्रुपमा 5 जनाले अब होइन वाट्सएपमा ग्रुप बनाएको थियो, ए फोन गरेको गरेको सोधेको सोधेकै होइन, के हो कसो हो भनेको एडभान्स दिइसकेको थियौँ होइन, सोधेको सोधेकै गर्थ्यौँ क्या है। त्यही हो गाइजहरू, अब वर्क पर्मिट अलिक ढिलो आइरहेको हुन्छ है, मान्छेहरूको ढिलै निस्किरहेको हुन्छ। हाम्रो चाहिँ होइन अब भाग्यले भनौँ कि केले भनौँ अलिकति होइन अब 4 महिनामा यहाँ आइपुग्यो होइन, अलिकति राम्रै पनि पऱ्यो कम्पनी होइन। अब कम्पनी मतलब कि हाम्रो त फ्यामिली बिजनेस पऱ्यो। सायद नेपालमै हुँदाखेरि चाहिँ यो थाहा पाइएको थियो भने, फ्यामिली बिजनेस थाहा पाइएको थियो भने आइन्थेन होला होइन, किनकि फ्यामिली बिजनेसमा अलिकति होइन अब जसोसुकै जेसुकै भए पनि फ्यामिली बिजनेसमा अलिकति राम्रो हुँदैन भन्छ है। हाम्रो चाहिँ अब बस चाहिँ राम्रै छ होइन, अब अरू कुरो त यस्तो उस्तै हो गाइजहरू। अलिकति हामीलाई चाहिँ के छ भने अब हाम्रो ड्युटिजमा चाहिँ होइन अब त्यो छुट्टीको विषयमा चाहिँ होइन भयो, अनि पब्लिक होलिडे सोलिडेमा पनि भयो, अनि त्यसमा चाहिँ अलिअलि नै हाम्रो अलिकति गुनासो चाहिँ छ है। तर पनि हामीले भनेको छौँ अब होइन, हामीलाई पब्लिक होलिडे सोलिडे धेरै पर्दाखेरि पनि होइन अब पैसा अब ज्यादा दिइराखेको हुन्छ होइन, अब सेलेरी आउँदाखेरि थाहा पाइन्छ होइन। अनि ओभर टाइम चाहिँ छैन क्या हाम्रो मेन भनेको है। कति कम्पनीको ओभर टाइम दिँदैन, कति कम्पनीले ओभर टाइम दिन्छ है। फ्यामिली बिजनेस हो हाम्रो चाहिँ, अब ओभर टाइमै छैन। अब 3 बजी छुट्टी हुन्छ होइन, 3 बजीदेखि अब बिहान अब होइन आयो रुममै बस्यो होइन, अब हुन्छ नि अब टिकटक हेऱ्यो, के गर्यो कसो गर्यो, भात पकायो खायो, त्यही हो हाम्रो होइन। अब 8 घन्टाभन्दा बाहेक अब 12 घन्टासम्म ड्युटी गर्न पाएको थियो भने यदि 4 घन्टाको ओभर टाइम हुन्थ्यो नि त। जस्तै होइन सेलेरी आउँदाखेरि 20,000मा आउँदाखेरि होइन, अब जस्तै हाम्रो मानिलिउँ सेलेरी बेसिक सेलेरी 20,000 छ भने ओभर टाइम गरेकोले गर्दा होइन हाम्रो अलिकति धेरै हुन्थ्यो नि त गाइजहरू होइन। 20,000 छ भने 30,000 35,000सम्म पनि आउन सक्थ्यो होइन, त्यस्तो हुन्थ्यो कि गाइजहरू। ओभर टाइमै छैन, के गर्नु यार गाइजहरू है, दुःख छ गाह्रो छ है ओभर टाइम नभएकोले गर्दा। हुनु त ओभर टाइम भए पनि मान्छेहरूले कतिले त गर्दैन, तर हाम्रो चाहिँ ओभर टाइम भएको थियो भने यदि गरिन्थ्यो होला नि त होइन, अब 2-4 घन्टा भए पनि गरिन्थ्यो होइन गाइजहरू। अब अलिक पैसा धेरै त आउँथ्यो होइन, त्यही हो, ओभर टाइम चाहिँ छैन हाम्रो चाहिँ। अब अरू सबै कुरो ठिकै छ है। इन्डिया हुँदै चाहिँ बन्दै पनि नआउनु होला गाइजहरू, मैले तपाईँहरूलाई बारम्बार भनिराखेको हुन्छ क्या, तपाईँहरूलाई इन्डिया हुँदै यदि कसैले कुनै कन्सल्टेन्सीले ल्याउँदैछ भने होइन, श्रम स्वीकृति बिना होइन, अब तपाईँहरूको वर्क पर्मिट बिना होइन, भिजिट भिसामा टुरिस्ट भिसामा ल्याउँदैछ भने तपाईँहरू त्यसरी चाहिँ बन्दै पनि नआउनु होला है। एकदमै धेरै गाह्रो हुन्छ, मैले बारम्बार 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 भनिरहेको हुन्छु र पनि तपाईँहरूले बारम्बार मलाई होइन सोधिराख्नुहुन्छ नयाँ नयाँ हुन्छ नि भ्युवर्सहरूले होइन। सो गाइजहरू म चाहिँ यही भन्छु तपाईँहरूलाई है, बन्दै पनि नआउनु होला है गाइजहरू, चाहे भिजिटमा होस् चाहे टुरिस्टमा होस् चाहे होइन जेमा पनि भए पनि वर्क पर्मिट बिना चाहिँ भन्दै नआउनु होला है, एकदमै धेरै गाह्रो हुन्छ है। त्यही हो मैले भनिहालेँ गाइजहरू तपाईँहरूलाई, मैले मेरो पुरानो भिडियोहरू हेर्न सक्नुहुनेछ है, कतिको गाह्रो हुन्छ के कस्तो हुन्छ भन्ने विषयमा होइन। लिगल हिसाबले आउँदा त मान्छेहरूलाई कति गाह्रो परिरहेको छ गाइजहरू, यहाँ कम्पनीले ठगेर लुटेर होइन। इलिगल हिसाबले आउँदाखेरि त झन् गाइजहरू है, आमामा राम्रो मालिक पऱ्यो भनेर तपाईँहरूको वर्क पर्मिट निकाल्नमा मद्दत गर्छ होइन, तपाईँको डकुमेन्ट बनाउनमा मद्दत गर्छ होइन। अब वर्क पर्मिट अब राम्रो मालिक परेन भने तपाईँको वर्क पर्मिट न वर्क पर्मिटको वास्ता हुन्छ उसलाई न बास कामसँग सरकार होइन। ड्युटी पनि त्यही हो, लामो हुन्छ गाइजहरू होइन, अब ड्युटी टाइम पनि लामो हुन्छ, कतिलाई सेलेरी पनि अब होइन अब 1.5 महिनामा दिने 1 महिनाको सेलेरी त्यस्तो पनि गरिरहेको हुन्छ यहाँनिर होइन। अनि त्यही भएर चाहिँ म के भन्छु भने तपाईँहरू अलिकति बुझेर आउनु होला क्या है। अब होइन लिगल हिसाबले आउँदा त त्यसो गर्छ भने इलिगल हिसाबले आउँदा झन् कसो गर्छ होला गाइजहरू, सम्झिनु है। कुनै चाहिँ एकदम राम्रो हुन्छ क्या गाइजहरू, फेरि होइन मान्छे कुनै चाहिँ एकदम राम्रो पर्छ क्या, साउसाउनीहरू मालिक मालिकनीहरू एकदम राम्रो पर्छ कि इलिगल हिसाबले आउँदाखेरि यस्तो सपोर्ट गर्छ नि होइन। अब पुलिसहरू चेकिङमा आउँदाखेरि कति चेकिङ गरिरहेको हुन्छ नि त होइन, चेकिङमा आउँदाखेरि कति सपोर्ट गर्छ क्या होइन काम गर्नेहरूलाई, इलिगल हिसाबमा बस्ने नेपालीहरूलाई होइन, जो कोही पनि इलिगलमा हुन्छ है, त्यस्तो भेटियो भने त राम्रै हो गाइजहरू होइन, पैसा पनि राम्रै दिन्छ, उनीहरूले चाहिँ मार्दैन पनि कुनै कुरोमा पनि होइन। तर कुनै त यति चुत्या हुन्छ नि साला, यति चुत्या हुन्छ, नेपालमा हुनु भने त टिप्दै पछार्नु जस्तो क्या बेहोरा भएको मान्छे पनि छ गाइजहरू यहाँनिर है। सो त्यही भएर चाहिँ एकदम ध्यान दिनुपर्छ। अब यहाँ यो नेपाल त होइन विदेश हो, मोरिसस होइन, अब यस्तो रिस उठ्छ नि गाइजहरू कोही बेला त है, मान्छेहरू आमामामा है, त्यस्तो मान्छेहरू पनि पाइन्छ क्या यहाँनिर छ त्यस्तो खालको मान्छेहरू पनि है गाइजहरू।